नमस्कार, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई हामीलाई एकदमै युजफुल हुने एउटा एन्ड्रोइड एपको बारेमा जानकारी गराउँदैछु। हामीलाई आवश्यक पर्ने कुनै पनि एप चाहियो भनेदेखि हामी प्ले स्टोर खोल्छौँ, सर्च गर्छौँ अनि त्यहाँनिर इन्स्टल गर्छौँ। यसरी हामी इन्स्टल गर्दै जाँदाखेरि हाम्रो मोबाइलमा चाहिँ एप्लिकेसनहरूको कलेक्सन हुँदै जान्छ र मोबाइलमा स्टोरेज प्रब्लम आउन सक्छ। सँगसँगै मोबाइलमा ऱ्याम कम छ भनेदेखि मोबाइल ह्याङ पनि हुन सक्छ। यस्तो अवस्थामा हामीले एप्लिकेसनहरूलाई चाहिँ अनइन्स्टल गर्नु पर्यो भनेदेखि मोबाइलको सेटिङमा जान्छौँ, एप्लिकेसन म्यानेजर ओपन गर्छौँ, त्यहाँनिर कुन एप हामीलाई नचाहिने छ त्यो खोज्छौँ अनि अनइन्स्टल गर्छौँ। यो चाहिँ one by one, one by one uninstall गर्ने जुन यो प्रोसेस छ यो लेन्दी हुन्छ, सँगसँगै झन्झटिलो पनि हुन्छ। तर यस भिडियोमा म तपाईहरुलाई आफूलाई आवश्यक नपर्ने अथवा चाहिँ मोबाइलमा रहेको अन्नेसेसरी एपहरूलाई चाहिँ एकैचोटि सिलेक्ट गरेर कसरी डिलिट गर्ने भन्ने बारेमा म तपाईहरुलाई सिकाउँदैछु। त्यसको लागि सजिलो प्रोसेस छ, भिडियो ध्यान दिएर हेर्नुहोला। र हामीलाई एउटा सानो एप्लिकेसनको आवश्यक पर्छ, त्यसको लागि तपाईँ मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गएर तपाईँले UN on app भनेर सर्च गर्नुहोला। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ब्ल्याक ब्याकग्राउन्डमा व्हाइट कलरको ट्रायङ्गल लोगो भएको अन एप, जो चाहिँ un app easily uninstall multiple app भन्ने जुन टाइटल देख्न सक्नुहुन्छ, यसलाई चाहिँ ओपन गरेर इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु। यो चाहिँ एउटा सानो कम साइजको एउटा एप हो जसले चाहिँ तपाईँको मोबाइलमा रहेको अन्नेसेसरी मल्टिपल एपहरूलाई चाहिँ एकैचोटि चुज गरेर अनइन्स्टल गर्न तपाईँलाई हेल्प गर्छ। र यो एकदमै युजफुल एप छ, तपाईँले एकचोटि प्रयोग गरेर हेर्नुहोला। प्रयोग गर्नुभयो भने तपाईँले यसको फाइदा थाहा पाइहाल्नुहुन्छ। र यसलाई इन्स्टल गरेर ओपन गर्नुहोला र ओपन गर्नुभयो भने तपाईँले यहाँनिर विभिन्न फिचरहरू प्राप्त गर्न सक्नुहुन्छ। डाइरेक्टली यस्तो टाइपको इन्टरफेस आउँछ। यहाँ माथि देख्न सक्नुहुन्छ एप्स, जसमा चाहिँ तपाईँको मोबाइलमा कतिवटा एप छ त्यो देखाउँछ। मेरोमा चाहिँ 66वटा छ र ती एपहरूले मेरोमा चाहिँ 1.38 GB space ओगटेको छ, तपाईँले त्यो पनि देख्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर एउटा कुन चाहिँ प्रब्लमबाट बच्न सक्नुहुन्छ भनेदेखि कहिलेकाहीँ हुनसक्छ तपाईँले एप्लिकेसन म्यानेजरबाट एपहरू चाहिँ अनइन्स्टल गर्दाखेरि अथवा डिसेबल गर्दाखेरि त्यहाँनिर तपाईँले मोबाइलको सिस्टम एप अनइन्स्टल गर्नुभयो अथवा डिसेबल गर्नुभयो भनेदेखि त्यसले तपाईँको मोबाइलको फङ्सनमा प्रब्लम ल्याउन सक्छ। तर यो एपको माध्यमबाट तपाईँले मजासँग ढुक्क भएर अनइन्स्टल गर्न सक्नुहुन्छ, किनभने यसले चाहिँ त्यो सिस्टमको एप हो कि होइन भन्ने कुरा यहाँनिर देखाउँछ। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ रेड कलरमा टेक्स्टमा चाहिँ सिस्टम एप, सिस्टम एप भनेको छ। यिनीहरू चाहिँ मोबाइलको सिस्टम एप हो, यसलाई हामीले अनइन्स्टल गर्नु हुँदैन। र यस बाहेकका अन्य यहाँनिर बक्स साइडमा बक्स चेक बक्स भएको एपहरू देख्न सक्नुहुन्छ, यिनीहरू चाहिँ हामीले अनइन्स्टल गर्न सक्छौँ। र यस्तो टाइपको इन्टरफेस आइसक्यो भनेदेखि तपाईँले यहाँनिर सेलेक्ट अलमा क्लिक गरेर अनइन्स्टलमा क्लिक पनि गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले चाहिँ वान बाई वान डिलिट गर्नु छ भनेदेखि तपाईँले कुन कुन चाहिँदैन, जस्तो कि म तपाईँलाई इक्जाम्पलको लागि देखाउँछु। मलाई चाहिँ जस्तो यहाँनिर फाइन्ड my device चाहिँदैन, त्यसै गरी यहाँनिर विभिन्न एपहरू छ जस्तै कि यहाँनिर MP3 video चाहिँदैन, त्यसै गरी यहाँनिर मलाई ऱ्याम क्लिनर चाहिँदैन, त्यसै गरी टेस्ट ऱ्याम एडभान्स चाहिँदैन भनेदेखि यसरी चुज गर्ने, तपाईँले कुन कुन चाहिँदैन यसरी तपाईँले चुज गर्नुहोस्, नचाहिने एपहरू यसरी टिक लगाउनुहोस्। तल जहाँ चाहिँ तपाईँले अनइन्स्टल भन्ने छ, मैले चाहिँ 5वटा एप चुज गरेको छु, यहाँनिर 5वटा देखाएको छ। र यसरी अनइन्स्टलमा क्लिक गरेर अनइन्स्टल गर्नुभयो भने अब यी एपहरू चाहिँ वान बाई वान तपाईँको मोबाइलबाट अनइन्स्टल हुन्छ। र यस्तो तरिकाले तपाईँले एकैचोटि तपाईँको मोबाइलमा रहेको नचाहिने एपहरूलाई चाहिँ मजासँग अनइन्स्टल गर्न सक्नुहुन्छ। मोबाइलमा रहेका नचाहिने एपहरूलाई चाहिँ एकैचोटि क्लियर गर्न सक्नुहुन्छ। र यो त भयो नर्मल फिचर, तर तपाईँले यहाँनिर सेलेक्ट अलमा क्लिक गरेर अनइन्स्टल पनि गर्न सक्नुहुन्छ। जस्तो कि सेलेक्ट अलमा क्लिक गरेर अनइन्स्टलमा यसरी ओके गर्नुभयो भने यहाँनिर तपाईँले सबै एपहरू देखाउँछ, जस्तो कि कुन कुन एप तपाईँले अनइन्स्टल गर्ने भन्ने कुरा यसले यहाँनिर देखाउँछ। जस्तै तपाईँले इमो अनइन्स्टल गर्न चाहनुहुन्न भनेदेखि क्यान्सल गर्नुहोस्, त्यसै गरी इसेवा क्यान्सल गर्नुहोस्, क्यान्सल गर्नुहोस्। र यो तरिकाले तपाईँले कुन कुन अनइन्स्टल गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ ओके गर्न सक्नुहुन्छ है। मैले चाहिँ यहाँनिर क्यान्सल गरिरहेको छु किनभने यिनीहरू म अनइन्स्टल गर्न चाहन्न। जस्तो कि तपाईँ यसलाई चाहिँ टिकटकलाई अनइन्स्टल गर्न चाहनुहुन्छ भनेदेखि ओके गर्नुहोस्, यो चाहिँ अनइन्स्टल हुन्छ। त्यसै गरी यहाँनिर अर्को सोध्छ, तपाईँ त्यसलाई अनइन्स्टल गर्न चाहनुहुन्छ भने ओके गर्नुहोस्, होइन भने क्यान्सल गर्नुहोस्। यसरी यदि पिक्सल ल्याबलाई अनइन्स्टल गर्न चाहनुहुन्छ भने ओके गर्नुहोस्, नत्र भने क्यान्सल गर्नुहोस्, यहाँनिर अर्को आउँछ। र यो तरिकाले तपाईँले मोबाइलमा रहेका अन्नेसेसरी एपहरूलाई चाहिँ एकैचोटि ब्याच अनइन्स्टल गर्न सक्नुहुन्छ, जसबाट तपाईँको टाइम बचत हुन्छ, सँगसँगै तपाईँले सजिलैसँग मोबाइलमा रहेको एपहरूलाई चाहिँ अनइन्स्टल गर्न सक्नुहुन्छ। त्यसै गरी यो एपको अर्को फिचर भनेको तपाईँले एपलाई सर्च गरेर पनि अनइन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि यो सर्च बटनमा थिचेर जस्तो कि तपाईँले फेसबुक लाइट अनइन्स्टल गर्नु पऱ्यो भने LITE search गर्नुभयो भने यहाँनिर लाइट आउँछ, यसलाई चाहिँ यसरी टिक लगाएर यहाँ अनइन्स्टलमा क्लिक गरेर अनइन्स्टल गर्न सक्नुहुन्छ। त्यसै गरी सँगसँगै थ्री लाइन भएको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा रहेको एपहरूलाई तपाईँले सर्ट गरेर पनि अनइन्स्टल गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँको मोबाइलमा सबभन्दा धेरै साइजको एप कुन छ त्यसलाई तपाईँले सर्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँ साइजमा गएर डिसेन्डिङमा क्लिक गर्नुभयो भने यहाँनिर सबभन्दा बढी साइजको एपहरू देखाउँछ। जस्तै क्रोम 119 एमबीको छ, अनि गुगल 76 एमबीको, जस्तै पाइरेट किङ भन्ने 75 एमबीको, 49 एमबीको। यो तरिकाले तपाईँले तपाईँको मोबाइलमा कुन एपले सबभन्दा धेरै स्पेस ओगटेको छ, मेमोरी युज गरेको छ, त्यसलाई पनि तपाईँले यहाँ साइजमा गएर डिसेन्डिङमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अनि नेमबाट पनि सर्च गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले कहिले त्यो एपलाई इन्स्टल गर्नुभयो मोबाइलमा, जस्तो कि तपाईँले एक हप्ता अगाडि एउटा एप इन्स्टल गर्नुभएको थियो, त्यसको नामै तपाईँलाई याद आएन भनेदेखि तपाईँले इन्स्टल डेट पनि राख्न सक्नुहुन्छ। एसेन्डिङमा राख्नुभयो भनेदेखि तपाईँको पुरानोबाट नयाँ नयाँ हुँदै आउँछ र डिसेन्डिङमा राख्नुभयो भने नयाँबाट पुरानो हुँदै हुँदै आउँछ। र यहाँनिर मैले यो पाइरेट किङ भनेको लेटेस्ट इन्स्टल गरेको एप हो। त्यसै गरी पिक्सार्ट, डेन्ट यिनी एपहरू चाहिँ मैले लेटेस्ट इन्स्टल गरेको एपहरू हो। त्यो कारणले तपाईँले लेटेस्ट चाहियो भने डिसेन्डिङमा राख्नुहोस् र एकदम पुरानो ओल्डबाट लेटेस्टमा जाने हो भने तपाईँले चाहिँ एसेन्डिङ राख्न सक्नुहुन्छ। र यो तरिकाले तपाईँले मल्टिपल एपहरूलाई चाहिँ एकैचोटि चुज गरेर अनइन्स्टल गर्न सक्नुहुन्छ। ओके साथीहरू, यस भिडियोमा मैले तपाईँहरूलाई यही एउटा हामीलाई एकदमै युजफुल हुने एपको बारेमा जानकारी गराएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने टेक्निक अथवा टेक्निकल भिडियोहरू तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ।